हेलो हेलो गाइज, सेवा दर्शन नमस्ते। सबैजना आराम हुनुहुन्छ होला? म पनि ठिकठाकै छु। And welcome to my new another vlogs guys. भन्नै पर्दा चाहिँ म चाहिँ यो बीपी स्वास्थ्य मेमोरियल धरानको घोपा क्याम्पमा छु। मेरो कान्छो छोरोको स्वास्थ्यमा केही समस्या आएको कारणले गर्दा चाहिँ आज ठ्याक्कै 10 दिन भयो हस्पिटल भर्नु भएको चाहिँ। अब चाहिँ केही छोराको स्वास्थ्यमा केही सुधार आउला भन्दा भन्दै पनि केही अझै पनि सुधार खासै आएको छैन। अब आशा छ चाँडै नै छोराको स्वास्थ्यमा सुधार भएर घर फर्किनु पाउनेछौँ भनेर। अनि के छ गाइस, तपाईँहरू आराम कुशल हुनुहुन्छ होला नि होइन? गर्मी एकदम हत्तै बढाएको छ, त्यसैले सबैजनाले प्रशस्त पानी पिउनु होला होइन, स्वस्थ रहनु होला, मस्त व्यस्त रहनु होला भन्दै आजको मेरो सानो ब्लग चाहिँ यहीँबाट स्टार्ट गर्ने कोसिस गर्नेछु है त गाइस। ल, हामी चाहिँ यता बच्चा वार्डमा चाहिँ बसेको छौँ। अनि त्यहाँ चाहिँ बिहानै 5 बजी चाहिँ सेक्युरिटी गार्डहरूले चाहिँ हामीलाई लखडिहाल्छ कि बस्नु दिँदैन। कारण चाहिँ भित्र अब बच्चाहरूको लागि मेडिसिनहरू चलाउने अनि त्यहाँ सरसफाइ गर्ने, डक्टरहरूको भिजिट भनेर चाहिँ हामीलाई बाहिर पठाइन्छ मतलब होइन। अनि त्यही मौकामा चाहिँ एउटा सानो भिडियो बनाऊ भनेर चाहिँ तपाईँ सामु एउटा कोसिस मात्रै गरिरहेको छु। कस्तो लाग्छ मेरो भिडियो कृपया प्रतिक्रिया जनाइदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी फुल्ली सपोर्ट नै गरिदिनु होला है। तपाईँहरू देख्नुहुन्छ यो अगाडि चाहिँ एउटा पुरानो किसिमको बिल्डिङ छ। यो बीपी स्वास्थ्य मेमोरियल घोपा क्याम्प चाहिँ 2052 सालमा स्थापना भएको रहेछ। म 10-11 वर्षको हुँदा चाहिँ यो हस्पिटल स्थापना भएको रहेछ। त्यो बेलाको अवस्थामा पनि यो एकदम मजबुत तरिकाले होइन, राम्रो डिजाइनमा बनाउनु भएको छ। यो चाहिँ खुसी लाग्छ है। मैले बुझेअनुसार यसको क्षेत्रफल चाहिँ 600 बिघा छ अरे भन्ने सुनेको छु। बवाल ठुलो छ कि, त्यो घुमेर साध्य पनि छैन। बिल्डिङहरूको बिचमा चाहिँ एउटा बरको रुख दामी देख्नुहुन्छ गाइस तपाईँहरूले नि होइन, बवाल छ नि होइन गाइस। ल गाइस, यो घोपाको यतापट्टि साइडमा जस्तो जङ्गलहरू नि चटक्क परेको जङ्गलहरू छ है, चिटिक्क परेको पनि। यतापट्टि चाहिँ यस्तो खालको बिल्डिङहरू तपाईँ देख्नुहुन्छ है। वरिपरि चाहिँ पुरा रोड अनि बिचमा चाहिँ यस्तो खालको बाटोहरू पनि छ गाइस। टक्क अगाडि चाहिँ तपाईँ देख्नुभएको छ कलेज अफ डेन्टल सर्जरी है त गाइस। ल ए गाइस, यो चाहिँ हाम्रो बीपी स्वास्थ्य मेमोरियल घोपा धरानको हस्पिटलको मेन गेट है। मेन गेटबाट चाहिँ म चाहिँ भित्र प्रवेश गरेँ। ल, भित्र प्रवेश गर्न साथै तपाईँहरू फुलहरूले चट्ट सजेर चटक्क परेको रोडहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। ल, अहिले हामी चाहिँ इमर्जेन्सी वार्डतिर जाँदैछौँ है त गाइस। कस्तो रहेछ त्यो पनि हेरौँ।
ल गाइज, यो तपाईँले अगाडि देख्नुभएको चाहिँ इमर्जेन्सी वार्ड है, यो गोपा हस्पिटलको इमर्जेन्सी वार्ड हो। यो चाहिँ इमर्जेन्सी वार्ड तपाईँले देख्नुभयो। यहाँबाट फेरि तल्लो बिल्डिङतिर जाउँ है, यो फर्स्ट बिल्डिङ हो चाहिँ। तपाईँ यहाँ देख्नुहुन्छ गोपा क्याम्पभित्र अस्थायी प्रहरी पोस्टहरू पनि छ यहाँ चाहिँ। इमर्जेन्सी वार्डबाट हामी तलतिर झऱ्यौँ है, तल्लो वार्डतिर। यहाँतिर चाहिँ तपाईँहरू पार्किङ स्थलहरू देख्नुहुन्छ, मोटरसाइकल पार्किङहरू गरेको। ल त गाइज, यो तपाईँले अगाडि देख्नुभएको चाहिँ यो चाहिँ बिल काउन्टर हो है। सो सर्वप्रथम यहाँ आएर चाहिँ बिल सिल काटेर मात्रै हामी वार्डतिर चेक जाँचतिर जताततै जानुपर्छ। यो चाहिँ तपाईँ अगाडि देख्नुभएको छ, यो चाहिँ बिल काउन्टर। ल तपाईँ माथितिर इमर्जेन्सी, सुरुको बिल्डिङ इमर्जेन्सी हो, त्यसपछि दोस्रो बिल काउन्टर, अनि बिल सिल काटेपछि चाहिँ यो बिल्डिङभित्र छिरेर चाहिँ प्रत्येक चेक जाँचहरू चाहिँ यो बिल्डिङमा सर्वप्रथम चेक जाँचहरू चाहिँ यहीँ गर्ने है। यहीँबाट कता सिफ्ट हुने त्यही अनुसार डक्टरहरूले चाहिँ पठाउनुहुन्छ है। यो चाहिँ तेस्रो बिल्डिङ है गाइज। ल त्यो अगाडि देख्नु भएको छ बिल्डिङ चाहिँ नयाँ फार्मेसी है, त्यहाँ चाहिँ औषधिहरू पाउँछ। अहिले नयाँ बनेको बिल्डिङहरू पछाडि पनि तपाईँ देख्नुहुन्छ। अब यो बिल्डिङहरू समाप्त भएपछि चाहिँ यता चाहिँ गाइने वार्डहरू सार्ने अरे भन्ने सुनेको छु। बाटोहरू यस्तो खालको छ, तपाईँ देख्न सक्नुहुन्छ। ल तपाईँहरू देख्नुहुन्छ यस्तो छ बाटोघाटोहरू वरिपरि होइन, दायाँ बायाँतिर धुपीको बिरुवा रोपेर चिटिक्क पारेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल चट्ट अगाडि देख्नु भएको छ यो चाहिँ क्यान्टिन है, यो चाहिँ क्यान्टिन हो। क्यान्टिन चाहिँ दुईवटा छ। यहाँ चाहिँ प्रायः ब्रेकफास्टहरू चाहिँ स्पेसली ब्रेकफास्टहरू होइन, थुक्पा मोमो चाउमिन अनि चना अन्डाहरू प्रायः पाउँछ भने योभन्दा मुनि चाहिँ अर्को बिल्डिङ छ, त्यहाँ चाहिँ खाना नास्ताहरू पाउँछ है त गाइस। यो चाहिँ अगाडि देखेको चाहिँ क्यान्टिन है गाइस। ल अहिले म चाहिँ यता गाइने वार्डको नजिकै रहेको बच्चा वार्डतिर जाँदैछु है। बाटोहरू चाहिँ यस्तो छ, बच्चा वार्डतिर जाने बाटोहरू चाहिँ यस्तो खालको तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ ब्लड ब्याङ्क है, Red Cross Society Sunsari blood bank भन्ने लेखेको छ है। यस्तो छ है बाटो चाहिँ गाइस। यो दिउँसै पनि यस्तो के डर लाग्दो हेर्दै होइन। यो चाहिँ यता तल गाइने वार्डहरू, बच्चाको वार्डहरू होइन, अनि प्रसुति गृहहरू चाहिँ यता तलतिर पर्छ है, यो बाटो हुँदै जानुपर्छ। यहाँ त गाइस वल्लो छेउदेखि पल्लो छेउसम्म छ। राति एक्लो दुक्लो हिँड्दा त डरै लाग्दछ नि त यता। यो तल देख्नुभएको चाहिँ बच्चाहरूको इमर्जेन्सी वार्ड है, बच्चाहरूको त्यहीँबाट चेक गरेर चाहिँ वार्डतिर हामीलाई सार्दैछ। तपाईँ देख्नुहुन्छ अगाडि ओडार पनि छिरेको छ है, ओडार छ, सुरुङभित्र छिरे जस्तो भएको छ है। तपाईँ देख्नुहुन्छ यस्तो छ डेन्जर, तल्लो छेउसम्म छ हेर्नु त, देख्नुहुन्छ नि कहाँ यहाँ तलसम्म। यसो गर्दै म यता चाहिँ मेरो चाहिँ बच्चा वार्ड 2मा छ, बेड नम्बर 31 है गाइस। ल म अब प्रवेश गरेँ, ल भित्र छिरेँ बच्चाको वार्डतिर गाइस। म फाइनल्ली म बच्चाको वार्डमा आइपुगेँ। छोरो चाहिँ मस्त सुतिरहेको छ होइन, टोइलेट गरेँ क्या। ल यही हो मेरो छोरो चाहिँ है, बिरामी केटो, अलिकति स्वास्थ्यमा केही सुधार आउँछ कि भन्ने आश छ है गाइस। ल चाँडै सुधार भएर घर लिएर जानुपर्छ फुचेलाई। ल सुतिरहेछ है मेरो फुचे केटा चाहिँ।